फेरि फलेपछि कस्तो हुँदो रहेछ भने फुल्छ एकैचोटि, त्यहाँदेखि फल्यो, त्यहाँदेखि फलेर पनि पाक्दाखेरि एकैचोटि पाक भनौँ।
हजुर।
अब यत्रो बोटमा 20-25 दाना चाहिँ फल्यो यसमा।
हुँदो रहेछ कि हुरुरु त्यो रात
यसमा चाहिँ 6-7 दाना फल्यो यसमा।
20-25 दाना। ए
यो अलिकति त्यो चाहिँ बाउ हो, आमा हो, यो चाहिँ छोरा हो।
अँ ए आमा र छोरा।
ए आमा छोरी भनौँ न, अब त्यो पहिला त्यहीबाट मैले छुट्याएको यो।
अँ हातले टिप्ने अवसर पाएँ है मैले।
हजुर
ल, मम्मीको अनुमति होइन यो?
हो अनुमति। यो अस्ति नै 2-3 दिन अगाडि नै खानु पर्थ्यो, फुटिन्छ।
ओहो, राम्रो हुँदो रहेछ त। कसरी बटार्ने हो?
बटार्दा हुन्छ, बटार्दा बटार्ने कि छुरी ल्याउँ? हुन्छ बटार।
ल, रस पो आउनु थाल्यो त।
ए छुरी ल्याउँ कि
अहिलेसम्म बाँकी रहेको रहेछ।
लो
क्या? ए ल हस्, अब खानुपर्छ तपाईँ हामी।
ल, हजुरकै हातमा मैले सुम्पिएँ। पुरा रस आएको हेर्नु न।
यी यस्तो हुन्छ यो अलिक धेरै पाकेपछि यस्तो उसको फुल पनि यिनै पो सुकेछ यो यस्तो।
कस्तो खुसीको कुरा है मम्मी।
किनभने गऱ्यो भने जे पनि हुँदो रहेछ, नहुने कुरा चाहिँ केही पनि हुँदैन। यो पातहरू झर्छ, यो फुल चाहिँ अनि फुलै फुल हुन्छ पछि त। यी यसरी कोपिला लागिरहेछ नि, यो सबै फक्रिँदा फुलै फुल हुन्छ। यो
कहाँबाट ल्याउनु भएको यो फुल चाहिँ?
यता मैले यो कोही आफैले बनाएको बिरुवा धरानबाट लिएको, कोही यतै किनेको, किनेर पनि रोपेको, अनि यस्तै छ।
हजुर। ए हजुर
अनि यो कलर कलरको छ, यो अलिकति भिन्नै रातो, यो अलिकति हलुका, यो झुप्पा परेको यस्तो झुप झुप परेको यस्तो हुन्छ।
हजुर।
यसलाई अब यो फुलिसकेपछि काट्नुपर्छ, यो सबै काटिदिने यसरी।
ए
यो चाहिँ ज्ञानथुङ्गा, यो पहिले मैले खोटाङबाट लिएको। कपडा मान्छेले चाहिँ राखेको देखेको थिएँ, धुने कपडाहरू खाँदेको, तर मैले चाहिँ यो किनेरै लिएर, नयाँ किनेर लिएर यो लसुनहरू रोपिदिएको छु। यहाँ तलसम्म फेदसम्म यो छेपीहरू छ, छेपी यसरी। हजुर यो आरू पनि हङकङकै हो यो पनि। अब गुलाबहरू यस्तो कलर कलरको छ, तल पनि छ किनेकोहरू, यस्तै छ। झामसङ्ग्रा झुङसुङ जङ्गल जस्तो।
जङ्गल जस्तो, यो
यो सुपारी फुल के भन्छ, यो मखमली, यो चाहिँ मैले ऊ के जाति छोरा बुहारीले उता अस्ट्रेलियाबाट पठाएको। यो सेतो अनि यो पिङ्क बालकैदेखि नै मलाई फलफुलको चाहिँ इच्छा लाग्ने होइन, रोप्नु अब हेर्नु, अब फुल हो भने फुलाएर हेर्ने, अब फल हो भने रोपेर फलाएर खाने, अब बाँड्ने, यसरी गर्नु मन लाग्ने।
पिङ्क कलर के भन्छ गुलाबी यस्तो।
पहेँलो पनि छ, अब भर्खर बिरुवा छ यो
कस्तो दामी मम्मी।
यस्तो हुन्छ। यो चाहिँ किनभने यो पट्टै फुटी गएछ, यो अलिकति काटेर फालिदिउँ।
मेहनत गरे चाहिँ यसरी फल पाइँदो रहेछ होइन त मम्मी?
यो मेहनत चाहिँ गर्नुपर्छ, किनभने यसलाई अल्छी गरियो भने त यो हुँदैन है, अब हुँदैन होला। आफू मात्रै नखाएर अरूलाई पनि दिनु पाउँदा खुसी लाग्छ।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज विशेष गरेर बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 7 हात्तीगौडा स्थित आदरणीय आमा धनकुमारी लिम्बुज्यूको निवास जाँदैछु र आज उहाँको मेहनती हातले गरेका कर्महरूलाई हामी प्रेमवादी संवादको माध्यमबाट भिडियोमा उतार्ने कोसिस गरिरहेका छौँ र म उहाँको निवासको गेटमा पुगिसकेको छु यति बेला र उहाँको यो घर हामी यसरी देख्न सक्छौँ। यो घरमा उहाँले के के मेहनत गर्नुभएको रहेछ त्यो हामी पुरा भिडियो मार्फत हेर्नेछौँ र उहाँको सिधै वासस्थान टप फ्लोरमा चाहिँ हामी जाँदैछौँ। यहाँनिर गेट रहेको छ, यसरी चाहिँ
सुरुमै प्रेमवादको लोगो हामीले देख्न सक्छौँ।
हाम्रो आमाले चाहिँ कुरिराख्नु भएको छ होला सायद। ए ल, कुरिराख्नु भएको छ नि मम्मी।
हजुर, कुरिराखेको छु त बाबु।
ल सेवाङमी जय प्रेम।
यहाँ स्याङमी जय प्रेम।
ल हजुरको घरमा आइपुग्यो मम्मी।
हजुर आउनुभयो, धेरै धन्यवाद हजुरलाई।
आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो प्रिय आमा हुनुहुन्छ धनकुमारी लिम्बु, उहाँसँग चाहिँ प्रेमवादी संवाद गर्दैछु र यो प्रेमवादी संवादमा विशेष हुनेछ र आज उहाँले आफ्नो घरमा गर्नुभएको मेहनती फलफुलदेखि लिएर फुलहरू हामीलाई देखाउँदै हुनुहुन्छ, उहाँले भिजिट गराउँदै हुनुहुन्छ।
हजुर
मम्मी, हामी अब हजुरले रोप्नुभएको जो चाहिँ घरको छतमा ड्राइगनफ्रुट छ भन्दै हुनुहुन्थ्यो, त्यो हाम्रो दर्शकहरू अनि मलाई भिजिट गराउनुहुन्छ मम्मी।
हजुर जाउँ न बाबु।
ल, कहाँनिर रोप्नु भएको छ?
यहाँ माथि कौसीमा पो छ बाबु। लु
ए ल हस् मम्मी, लु जाउँ न त।
लु
हामी चाहिँ उहाँको कौसी जाँदैछौँ। उहाँले रोप्नु भएको ड्राइगनफ्रुट फल त छैन होला सायद।
कता बटालिन्छ।
उहाँले
फल एउटा थियो, त्यो पनि पो धेरै पाकी गएछ।
कसरी रोप्नु भएको छ हेरौँ है त।
हजुर
हामी चाहिँ उहाँको कौसी जाँदैछौँ। ल,
यो किनभने हजुर यही हो, फल्नु चाहिँ थुप्रै नै फल्यो भनौँ।
यही हो? ए
अब यस्तो बनाइदिएको छु यो फलामकै, अब काठहरू लायो भने त मक्की जाने, त्यस कारणले फलामकै।
ए यो केमा रोप्नु भएको हो?
यो ढुवाङ काटेर एउटा ढुवाङलाई दुईवटा बनाएर यहाँ दुई बोट यो रातो ड्राइगनफ्रुट चाहिँ रातो खालको हो, भक्तपुरबाट किनेर लिएर रोपेको।
ए यो कौसीमै है
हजुर फल्छ, फल्नु चाहिँ राम्रै फल्दो रहेछ।
ड्राइगनफ्रुट फलाममा, यो तलको पनि फलामकै होइन?
हजुर ऊ ढुवाङ
यहाँनिर के के राख्नु भएको छ?
के मम्मीले काम पाउँदैन, जे पायो त्यही। यी यस्तो फुलहरू, बाबारी फुलहरू यसरी लाउँछु। अब सब्जीहरू पनि यसको फेद हुँदी अब त्यस्तै।
ए यो ड्राइगनफ्रुट चाहिँ मैले सोधेको चाहिँ कसरी रोप्नु भएको?
हजुर
जस्तै यो फलाम नै पर्यो नि होइन?
हजुर यो ढुवाङ अब फलामको ढुवाङ, ढुवाङमै माटो लगाएर मल माटो, तर बेला बेला यसलाई पिना हड्डी यस्तो कम्पोस्ट मल चाहिँ लगाइराख्नुपर्छ।
हजुर हजुर। ए अनि त्यसपछि यो मजाले आउँदो रहेछ है। यसको जरा चाहिँ तलैसम्म जाँदैन?
हजुर खोइ ठाउँ पाए त जान्थ्यो नै होला नि, अब ठाउँ पाउँदैन, अब उसको ढुवाङमा अब जति घुम्छ नि त्यस्तै।
हजुर। अनि यो फलाम पनि त्यहीँनिर जोडेर चाहिँ माथि के मतलब यसलाई राम्रो होस् फैलियोस् भनेर हो?
हजुर हजुर यो माथि गएपछि त्यो माथि निक्लिएर अनि यसरी झुन्ड्यो भने सजिलो भनौँ, फलहरू टिप्नु पनि सजिलो हुन्छ भनेर, अनि लत्रिँदैन, यो उमा अडिन्छ।
ए कति वर्ष भयो रोप्नु भएको मम्मी?
अनि यो 3 वर्ष भयो।
3 वर्ष। अनि कति सालदेखि चाहिँ फल्न सुरु गर्यो?
एक सालमै फलिहाल्यो।
एक सालमै?
ए एक सालमै फल्यो यो, किनभने सानो सानो लिएको थिएँ, 2 दाना जति फल्यो पहिला, त्यहाँदेखि हजुर एक सालदेखि नै।
ए एक सालदेखि नै फल्न थाल्यो नि? सन्तुष्ट हुनुहुन्छ नि?
अब एउटा रहर, अब खानु त के यसले के खानु हुन्छ, सिजनको बेला खाइने हो। फेरि फलेपछि कस्तो हुँदो रहेछ भने फुल्छ एकैचोटि, त्यहाँदेखि फल्यो, त्यहाँदेखि फलेर पनि पाक्दाखेरि एकैचोटि पाक्दो रहेछ कि हुरुरु, त्यो रातो भइहाल्ने
हजुर। ए अहिले फलेको पनि छ?
छ। एउटा ऊ त्यहाँ माथि छ, एउटा बाँकी।
ए एउटा बाँकी छ, देखाउनुहोस् न।
लु अब यो अर्को बोट हो यो।
ए अर्को बोट पनि है यो।
हजुर यो यताबाट चाहिँ देखिन्छ होला बाबु कि यताबाट, यी यहाँ रहेछ, यहाँबाट नजिकबाट देखिन्छ।
ए एउटा ल एउटा फलेको रहेछ। यसरी चाहिँ उहाँले घरमै ड्राइगनफ्रुट फलाउनु भएको। यस्तो चाहिँ कति फल्यो यो साल?
यो चाहिँ भनौँ अब यत्रो बोटमा 20-25 दाना चाहिँ फल्यो यसमा। यसमा चाहिँ 6-7 दाना फल्यो यसमा।
20-25 दाना। ए
यो अलिकति त्यो चाहिँ बाउ हो, आमा हो, यो चाहिँ छोरा हो।
ए आमा र छोरा।
ए आमा छोरी भनौँ न, अब त्यो पहिला त्यहीबाट मैले छुट्याएको यो। हजुर
यो चाहिँ आमा, यो छोरी परे है।
हजुर, यो चाहिँ छोरी छोरी पर्यो।
ए आमाबाटै छुटाउनु भएको यो बोट चाहिँ?
छुट्याएको मैले एउटा मात्रै किनेर लिएको, किन्दा चाहिँ बिरुवा चाहिँ, अनि त्योबाट छुट्याइदिएको यो।
ए लु, कस्तो मेहनत तरिकाले चाहिँ भनेपछि आफूलाई खानको लागि त प्रशस्तै रूपमा चाहिँ।
हजुर, सिजनको बेलामा त प्रशस्तै हुन्छ नि, अनि कति खाउँ के खाउँ पो हुन्छ त, एकैचोटि पाक्दो रहेछ। अनि पाकेपछि ऊ हुने, तर अब फेरि दुईपल्ट फुल्दो रहेछ यो।
ए
पहिला फुल्यो, त्यहाँदेखि पाक्यो, त्यहाँदेखि पछि फेरि एक झमट दुईपल्ट चाहिँ फल्यो। यस्तो हुँदो रहेछ यसको चाहिँ।
कुन सिजनमा फल्छ?
यो साउन भदौतिरै नै फल्छ।
साउन भदौमा। यो साल पनि फल्यो है।
भदौ असोज फल्यो। अनि
ए ल, घरैमा हजुरले कौसीमाथि छतमाथि चाहिँ
हजुर, ए के के लाउँछु लाउँछु सबै कुरो।
उमार्नु भएको, एकदमै मेहनती आमा हुनुहुन्छ उहाँ। अनि यो चाहिँ फल हेर्नुहोस् है, ड्राइगनफ्रुट यो त बाँकी रहेको रहेछ।
अब त्यताबाट देखिन्छ।
यहाँ सात झ्याङ
टिपी पो हालौँ न बाबु,
टिप्नु नि।
टिपेर खाइदिँदा हुन्छ, फुटी गइसकेको छ।
ल, उहाँले यो एउटा बाँकी रहेको रहेछ, अन्त यो सिजन गइसकेको हो, तर पनि टिप्नु भन्नु हुँदैछ।
हजुरले टिप्नुहोस् न है।
म टिप्नु पर्यो।
म अलिक नभेट्ने रहेछु।
यो त पाकेर पनि फुटिसकेको पो रहेछ।
हजुर, त्यही र त म त यताबाट चाहिँ पस्नु सजिलो हुन्छ होला बाबु, यता यता
यताबाट
यता भेट्दैन त्यहाँ,
ल म कोसिस गर्दैछु।
यताबाट यताबाट यता आउनुहोस् यता, कि
एउटा हो त्यो भयो भने चाहिँ म हजुर।
भेट्नुहुन्छ कि? यो
ल दर्शकबिन, ड्राइगनफ्रुट
टिप्नु पनि पाइयो।
मेरो आफ्नै हातले टिप्ने अवसर पाएँ है मैले। ल, मम्मीको अनुमति होइन यो?
हो अनुमति। यो अस्ति नै 2-3 दिन अगाडि नै खानु पर्थ्यो, फुटिन्थ्यो।
ओहो, राम्रो हुँदो रहेछ त। कसरी बटार्ने हो?
बटार्दा हुन्छ, बटार्दा बटार्ने कि छुरी ल्याउँ? हुन्छ बटार।
ल, रस पो आउनु थाल्यो त।
ए छुरी ल्याउँ कि क्या हो?
ल टिपियो टिपियो है।
ए भइ त गयो, भइ त गयो।
ल,
अब खाइ पनि हाल्ने छोरी।
छोरीको आफ्नो फल टिपियो। ल, यो बोटबाट फलेको अहिलेसम्म बाँकी रहेको रहेछ।
लु लु
ल, हजुरकै हातमा मैले सुम्पिएँ।
लु हस्, अब खानुपर्छ तपाईँ हामी।
पुरा रस आएको हेर्नु न,
यी यस्तो हुन्छ यो अलिक धेरै पाकेपछि यस्तो उसको फुल पनि यिनै पो सुकेछ यो यस्तो।
कस्तो खुसीको कुरा है मम्मी।
किनभने गऱ्यो भने जे पनि हुँदो रहेछ, नहुने कुरा चाहिँ केही पनि हुँदैन। अब यहाँ जे पनि हुँदो रहेछ, काठमाडौँमा चाहिँ त्यस्तो हुँदो रहेछ। यी फुटिसक्यो।
के फलाउनुहुन्छ है हजुरले त ड्राइगनफ्रुट पनि घरमै,
हजुर,
कति मेहनती हुनुहुन्छ।
एभोगाडो सुन्तलाहरू यसो उसो, अनि यो ड्राइगनफ्रुट पनि अब रोपेको हुँदो नै रहेछ।
यो त छिप्पेको होला नि, पट्टै फुट्यो भनेपछि।
छिप्पिएर छिप्पियो, यो खानुलाई 1-2-3 दिन अगाडि टिप्नु पर्थ्यो, यो अलिक ढिलो भएको।
ए ल लु, अब यो फुलहरू देखाइदिनु न थोरै।
हस् हस्, अब खाउँ है। ए फुल त अब यस्तै, यो आरू पनि मैले हङकङबाट ल्याएको है, बिरुवा एक गेडा लिएर उमारेर यसरी अब फुल्नु आँट्यो। अब यो पनि बेसरी फल्छ, आरू फल्छ बेसरी, अब फुल खेल्नु आँट्यो।
यो आरू फल्छ? ए ल ल,
अनि यो फुल बेगनबेलीहरू सबै हो यो।
यो बेगनबेली होइन?
हजुर, बेगनबेली यो चाहिँ
अनि किन यो चाहिँ आएन?
ए यो भिन्नै खालको हो यो। अब सबै पातहरू झऱ्यो, अब यो फुलै फुल हुन्छ। यो पातहरू झरेपछि फुलै फुल्नुको लागि अब यस्तो हुन्छ, डाँठ मात्रै हुन्छ।
ए यो सबै पातै रहँदैन होइन?
यो पातहरू झर्छ, यो फुल चाहिँ अनि फुलै फुल हुन्छ। पछि त यी यसरी कोपिला लागिरहेछ नि, यो सबै फक्रिँदा फुलै फुल हुन्छ। यो
कहाँबाट ल्याउनु भएको यो फुल चाहिँ?
यता मैले यो कोही आफैले बनाएको बिरुवा धरानबाट लिएको, कोही यतै किनेको, किनेर पनि रोपेको, अनि यस्तै छ।
हजुर। ए हजुर
अनि यो कलर कलरको छ, यो अलिकति भिन्नै रातो, यो अलिकति हलुका, यो झुप्पा परेको यस्तो झुप झुप परेको यस्तो हुन्छ।
हजुर।
यसलाई अब यो फुलिसकेपछि काट्नुपर्छ, यो सबै काटिदिने यसरी, यस्तोहरू सबै काटिदिनुपर्छ।
ए
यो खोइ जहिले फुल्छ अलिअलि अलिअलि फुल चाहिँ अब यो माघ फागुनतिर चाहिँ झ्याप्पै नै फुल्छ यो, एकदमै झ्याप्पै।
यो 12 मास फुल्छ कि? ए हजुर।
यिनीहरू सबै कोपिला बसिरहेछ, यो डाँठबाट पनि आउँछ। अनि त्यहाँदेखि सबै फुल्छ, यो उसको पातै देखिँदैन, सबै पात झरिगएको हुन्छ, फुल मात्रै हुन्छ यिनीहरू यस्तो।
ए हजुर हजुर।
अनि
धेरै फुलै फुल राख्नु भएको छ।
यो अब यो फुलै फुल हुन्छ, यो पातहरू झर्छ, फुलै फुल हुन्छ यसरी।
कति कलरको छ यो? अर्कै कलरको जस्तो छ।
यो अर्कै कलर, यो यस्तो सेतो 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 भनौँ, अब यस्तो पहेँलो पहेँलो देखिन्छ यस्तो। यो यस्तै, यो भिन्नै हो, जात त एउटै भए पनि कलर कलर फाल्टै हुन्छ।
यो अर्कै कलर। हजुर। यिनीहरू अर्कै कलर।
यो र ऊ त्यो दुई बोट चाहिँ एउटै खालको हो।
ए ए
यो चाहिँ पात पनि एउटा सो नै, पात पनि सो सेतो रातो फुल्छ एकदमै।
पनि अर्कै कलर।
अस्ति फुल्यो निकै, अब फेरि फुल्छ यस्तै हुन्छ।
ए यो चाहिँ दुबो रोप्नु भएको
दुबो यो मेरो पूजा गर्ने दुबो, तितेपाती पनि।
पूजा गर्ने। अनि अरू तितेपाती यहाँनिर।
अनि यहाँ
हजुर। यो चाहिँ के हो?
यो चाहिँ अब खोइ कमल के के भन्छ, ए चाँप, यो चाँप पार भचुरबाट लिएको, भचुरबाट।
चाँप होइन यो? ए चाँप पनि घरैमा रोप्ने है अब?
हजुर, अब हेरौँ, अब गमला अलिक ठुलो उ गरिदिनु पऱ्यो, फुटाइसक्यो उसको जराले।
हजुर।
यो चाँप घरमै फुलाउनु पाए हुन्थ्यो भने।
पूजाको लागि चाहिँ तितेपाती भयो। अनि सिरू पनि रहेछ होइन?
तितेपाती सिरू यहाँ छ, यी सिरू पनि मैले यहाँ अब बुढो भयो, यो आधी यसो काम चलाउ राखेको छु, काम चलाउ।
सिरू पनि घरैमा। हजुर।
यो यहाँ तलबाट पलाउँदैछ अब फेरि अर्को।
अर्को
अनि यो यसलाई फेरि काट्छु, यो चलाउँछु।
जग्गा नहुनेहरूको लागि त यो त निकै राम्रो है।
यो जग्गा नहुनेको लागि चाहिँ यो कुरिलो भन्दो रहेछ, यो कुरिलो फल्दो रहेछ।
अँ
यो एक झाङ कहाँबाट उम्रियो कोनि, यसरी उम्रियो, उकेलेर फाल्नु पनि माया लाग्यो, त्यतिकै राखेको छु।
अँ
एक दुईवटा हुन्छ पो त्यस्तो।
सब्जी खानुलाई।
हजुर, सब्जी यसो चानाचुनीमा मिसाउने त्यस्तै छ।
ए ल अब हामी तल पनि जान्छौँ होइन?
अब हजुर तलतिर जाउँ अब।
यो हजुरले नै तल अहिले हामी काटेर चाहिँ अब खाना पाइने भयो होइन?
ए अहिले खाने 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 अब बाबु खानुपर्छ।
हजुर।
अब गरेको छौँ र पो खाने, गरिएको छैन भने के खाने?
ए हो त।
अब खानुपर्छ।
हजुर। ड्रागन फ्रुट हामी हेर्न गएको थियौँ।
अब यो अहिले खाने,
त्यतिखेर पनि यहाँ यता बाँकी रहेको रहेछ। अहिले हामी काटेर
लु अहिले खाने है।
अहिले एकछिनमा।
अब बाहिर फुलमा जाउँ न त।
ए हस्।
अब मम्मीको फुल के बुढो भइगयो, अब मान्छे पनि बुढो, फुल पनि बुढो भइगयो, अब यस्तै छ।
हजुर। ल यो चाहिँ यता अब
यो
फुलै फुल सजाउनु भएको रहेछ।
बा ए
गोदावरी फुलहरू।
यो भनौँ गोदावरीहरू हो, यो गोदावरी फुल यो
गोदावरी है। कति जातको गोदावरी छ मम्मी?
10-12 किसिमको छ। यो कलर कलरको, कोही रातो कोही सेतो।
कलरै कलरको नि। हजुर।
यी बुढो भइगयो, अब यस्तो यस्तो त भइसक्यो यी यस्तो।
अँ फुल चाहिँ हजुर जस्तै सम्झिनुहुन्छ नि,
यो म त त्यस्तै, मेरो यो फुल ओइल्यो भने मै आफै ओइले जस्तो लाग्छ।
कति बेला उसलाई खाना चाहिने, कति बेला पानी चाहिने, सबै होइन रेखदेख गर्नुहुन्छ नि।
अनि हजुर सबै त्यस्तो यस्तो गर्छु। यो बेगनबेली अब
बेगनबेली कस्तो राम्रो फुलेछ।
यो चाहिँ यो बेगनबेली नै हो। यो अलिक रातो रानी कलरको यो छ, एकदमै रानी।
यो किनेरै लिएको मैले नर्सरीबाट। अनि यो गोदावरी अब आफैले नै रोपेँ, अब किनेरै लिएको पहिला नर्सरीबाट। यस्तो फुलहरू चाहिँ यो चाहिँ एकदम पिङ्क कलरको भनौँ, रानी कलर। यी यस्तो बुढो भइसक्यो, अब मान्छे पनि बुढो। अनि यो चाहिँ लालुपाते भन्छ, यो लालुपाते यो चाहिँ मैले हङकङबाट लिएको यो चाहिँ। अनि यो चाहिँ यतै हुँदी भनौँ बनाएको, यो चाहिँ यहीँ नै थियो। गोदावरीहरू खालखालको छ। यो रातो पहेँलो, यो चाहिँ लालपाते नै भन्छ। यो चाहिँ ज्ञानथुङ्गा, यो पहिले मैले खोटाङबाट लिएको, खोटाङबाट बिरुवा रहेछ अनि मैले लिएको। यति एउटा बाँच्यो, एउटा चाहिँ सेतो रहेछ, यो सेतो, यो खोटाङ दिक्तेलबाट लिएको। अनि यस्तै, अनि अरू चाहिँ अब यस्तै छ, अब के भन्ने।
अरू अनि छ्यापी पनि घरमै
छेपी यो जग्गा नहुनेलाई यसो गर्दा पनि हुन्छ है। अनि यो फुलहरू सबै अब फुल्छ यस्तो यस्तो। अनि यसरी गुलाबहरू, यसरी यो गुलाबहरू आफै अब कौसीमै हुन्छ, रोप्दाखेरि राम्रो हुन्छ। अनि हजुर यो गुलाबहरू एकदमै राम्रो छ।
दामी गुलाब।
अनि यो लसुन र धनियाँ छरेको छु, अब यी खानु बेला भइरहेछ। अनि कहाँ जग्गा जमिन नहुनेले चाहिँ यसो गर्दा पनि खानु पाइन्छ है भन्छु है म चाहिँ, किनभने उन त कर छैन है। यी यहाँ यो किनेर मैले यो डोको जस्तो अब के भन्छ यो कपडा मान्छेले चाहिँ राखेको देखेको थिएँ, धुने कपडाहरू खाँदेको, तर मैले चाहिँ यो किनेरै लिएर, नयाँ किनेर लिएर यो लसुनहरू रोपिदिएको छु। यहाँ तलसम्म फेदसम्म यो छेपीहरू छ, छेपी यसरी।
कसरी रोप्नु भएको बताइदिनुहोस् न।
यो चाहिँ मैले माटो लाउँदै मल लाउँदै तलैबाट भनौँ अब त्यो दुलोको छेउछेउमा रोपिदिएँ भित्रबाट। अनि अहिले त्यो दुलोको छेउछेउमा रोपेपछि त्यो प्वालबाट यसरी यो निक्ल्यो।
बिउ चाहिँ यो दुलो दुलोमा राख्नु भएको।
राखेको यो दुलो प्वालमा राखेको थिएँ।
खेती गर्ने स्टाइल चाहिँ मम्मीबाट सिक्नुपर्छ है ल।
अनि यो चाहिँ अब जग्गा जमिन नहुने, बारी नहुनेलाई यसो गर्दा पनि खानु पाइन्छ है भन्छु म चाहिँ।
लसुन त अनि यहाँ मनक्कै भएछ त हजुरकोमा,
हजुर यो आरू पनि हङकङकै हो यो पनि। अब गुलाबहरू यस्तो कलर कलरको छ, तल पनि छ किनेकोहरू, यस्तै छ झाङसाङ र झुङसुङ जङ्गल जस्तो।
घरैमा यति धेरै
यो चाहिँ पहेँलो है, फेरि यो चाहिँ पहेँलो बेगनबेली नै हो यो, यस्तो।
बेगनबेली कलर कलरको छ त।
बेगनबेली नै कलर कलरको छ, निकै खै 7-8 वटा जति कलरको छ। अनि यो खोर्सानीहरू यसरी जिरे खोर्सानी, यो सेतो कलिलो हुँदा सेतो हुन्छ, यो छिपेपछि रातो।
खोर्सानी पनि किन्नु परेन।
साह्रै पर्दैन, म त खोर्सानीहरू पनि आफै नै यसो। यो चाहिँ पहेँलो ड्राइगनफ्रुट रोपेको छु है। अब यो के हुन्छ, अब पहेँलो पहेँलो फलै पहेँलो हुन्छ।
ए पहेँलो,
त्यो रातोको रातो, सेतोको सेतो हुन्छ। यो चाहिँ पहेँलो रोपेको छु अब गमलामा। त्यसको फेदमा फेरि लसुन पनि रोपिदिएको, अब लसुन पनि फल्छ नि। अब यस्तै छ। अब यी अम्बक पनि यो सानो बिरुवा रोपेको, यो फलेर बेसरी नै फल्यो,
ए धेरै फलाउनु भयो।
बोटे फल्यो यो अम्बक पनि यो गमलामा रोपेको। अब कौसीमा यसो उसो हुँदो रहेछ अलिअलि। अनि यस्तै छ। अनि यो जङ्गल जस्तो यो सुपारी फुल के भन्छ यो मखमली, यो चाहिँ मैले ऊ के जाति छोरा बुहारीले उता अस्ट्रेलियाबाट पठाएको। यो सेतो अनि यो पिङ्क कलर कि के भन्छ गुलाबी, यस्तो यस्तो छ, यस्तो यो पहेँलो पनि उसको खोलमा चाहिँ थियो, अब पहेँलो चाहिँ भएन, खोइ के भयो पनि। यस्तो यी भँगेराले खाइदिन्छ र यसरी जालीले छोप्छु, के गर्नु, भँगेराले सबै ढुट्टो बनाइदिन्छ। अनि यो यिनीहरू त अब यस्तै हो। अब यो चाहिँ पाँच थरबाट लिएको है, सनमहरूकै घरबाट लिएको। यी यसरी रातो फुल छ यो। अब यिनीहरूको अब नाम जान्दिनँ है। यो सेतो फुल छ, यो पहेँलो फुल छ, यो मैले धरान घरबाटै लिएको यिनीहरू। अनि यो मखमली हिजो टिपे बिउको लागि। यिनीहरू मजाको यस्तो सिरुको पात जस्तो छ। यो बासन एकदमै बासनवाला हुन्छ यो फुल्दा चाहिँ। अनि यो अब यस्तै छ, यो धरान घरबाटै लिएको यिनीहरू यस्तै छ। पहिलादेखि बालकैदेखि नै मलाई फलफुलको चाहिँ इच्छा लाग्ने होइन, रोप्नु अब हेर्नु, अब फुल हो भने फुलाएर हेर्ने, अब फल हो भने रोपेर फलाएर खाने, अब बाँड्ने, यसरी गर्नु मन लाग्ने। त्यही कारणले गर्दाखेरि मैले यो बालकैदेखि नै मेरो इच्छा थियो। अहिले अब घर बनाइयो, अनि पहिला यो कौसीमा केही नहुँदा चाहिँ चैत वैशाख जस्तो लाग्ने के भनौँ, रुखो। अनि यो अहिले मैले फुलफाल अब यो धेरै साल अब भन्दाखेरि 50-51 साल 50 सालदेखि नै भनौँ न थाल्यौँ यो घर। अब बनाइसकेपछि चाहिँ कौसी अब ठुलो भयो। कौसी ठुलो भएपछि त यस्तै एउटा डोडा रोप्दै रोप्दै गर्दाखेरि यस्तो अब धेरै भयो भनौँ न। अब बिरुवाहरू लिएर रोप्ने, किनेर रोप्ने, अब फुलाउने फलाउने, त्यस्तो कारणले गर्दाखेरि यो कौसीभरि अब माथिदेखि लिएर तलसम्म घर वरिपरि नै छ। मलाई चाहिँ बालकैदेखि नै फुलफालको चाहिँ रहर इच्छा भएर नै गरेको हो।
अहिलेसम्म कुन कुन फलहरू फलाइरहनु भएको छ? यहाँ मात्रै होइन, अब हजुरको बारीमा पनि फलाउनु भएको छ।
हजुर,
कुन कुन फल फलाउनु भयो हजुर आफ्नै हातले रोपेर?
मैले चाहिँ अब धरानको सम्झौँ भने त अब लिचीहरू छ, केराहरू छ, आँप छ धरानमा चाहिँ। अब यहाँ चाहिँ अब माथि बारीमा पासीकोटमा चाहिँ मैले ड्रागन यहाँ चाहिँ अब ड्रागन फ्रुटहरू रोपेँ। माथि चाहिँ त्यो एभोगाडो भन्दो रहेछ, यत्रो यत्रो फल, त्यो रोपेँ, बिरुवा किनेर लिएर नर्सरीबाट लिएर भनौँ रोपेँ, त्यो पनि फल्यो। अनि फेरि मैले भनौँ खानुको लागि किनेर लिएको थिएँ, त्यो चाहिँ दाना रोपेर पनि मैले फेरि दाना रोपेपछि त्यो बिरुवा निकालेर रोपेको, त्यो पनि फल्यो। अनि 4-5 बोट चाहिँ छ भनौँ न।
ड्राइगनफ्रुट। अरू के के फलाउनु भएको छ?
औ ऊ होइन, एभोगाडो माथि एभोगाडो, यहाँ हजुर माथि चाहिँ एभोगाडो।
ए एभोगाडो, यहाँ ड्राइगनफ्रुट माथि एभोगाडो। कति फलाउनु भयो यो साल चाहिँ
अब बेच्नु हो भने त अब 2-4 हजारको थियो होला भनौँ, 10-20 हजारको। अब मैले त बेच्नु अलिकति ऊ नै छैन, यसो आफ्नै आफन्तहरूलाई दिन्छु, बाँडी दिन्छु।
घरमै खानको लागि?
यसो किन्नु आयो भने 2-4 किलो बेचेर त्यस्तै 8-9 हजार चाहिँ मैले लिएँ भनौँ न यसपालको। त्यो अब लिनु आउनेलाई मात्रै दिने, अब खोइ कता कता दिनु, अरूलाई दिनु पनि भ्याउँदिनँ पनि। अब अझै पनि अलिअलि छ बोटमा।
एभोगाडो बाहेक चाहिँ अरू के के फलाउनु भएको छ?
त्यहाँ सुन्तला छ, एउटा बोट रोपेको, त्यो पनि ट्राईको लागि मैले रोपेको थिएँ सुन्तला।
सुन्तला।
अनि कागती पनि छ, सुन्तला पनि मजाले नै फल्यो, धेरै ठुलो चाहिँ होइन, अब ठिका ठिकाको मसिनो। अनि त्यहाँदेखि कागती पनि फल्यो, मजाले नै फलेको थियो, सालै पछि फल्छ त्यो। अनि पोहोर पनि लिएर अलिकति चुक पो बनाएँ यसो चटनीहरूमा लाउनुको लागि।
ए
अनि यसपालि पनि लिएर चुक बनाएँ, यसो निचोरेर चुक बनाएको हुँदो रहेछ राम्रै।
जे होस् किन्नु परेन होइन?
किन्नु परेन, यसो सिजनमा थुप्रै नै अब आफूले खाएर खाइसकिँदैन, अब के खाने र।
हो,
बाबाले दाँत कुरियो भन्नुहुन्छ, खानुहुन्न, म एक दुई दाना खाने हो। अनि त्यस्तै हो।
ए
अब फलफुल चाहिँ त्यस्तै, अब सबै कुरो नै भ्याएसम्म रोप्छु। अब अम्बक ए इस्कुस छ, अम्बक छ।
अम्बाहरू पनि इस्कुस थुप्रै फलाउनु भएको छ हजुरले?
अब त्यो त के अब सिजनको बेला त ओखरा पोखा लगेर खाऊ है भनिहिँड्छु।
हजुर।
मान्छेले अब नरोपेर हो कि खोइ, अब मान्छेहरू अल्छी पो गर्दो रहेछ हौ खानेकुरो पनि
मेहनत गरे चाहिँ जे पनि हुने भन्ने चाहिँ हजुरबाट सिक्न सकिन्छ है।
होइन। यो किनभने अब मैले धरानमा पनि अब धरानमा हुने अब कुरोहरू रोपेको छु। अब यो काठमाडौँमा नहुने चाहिँ केही पनि रहेनछ। त्यो सुन्तला पनि हुँदो रहेछ, भोक्से पनि हुँदो रहेछ, त्यो हलबेत पनि हुँदो रहेछ, अब त्यो एभोगाडो पनि हुँदो रहेछ। नहुने चाहिँ खोइ केही जस्तो भनौँ केही पनि नहुँदो रहेछ है भने हुँदो रहेछ सबै। अब इस्कुस बेसरी फलिरहेछ, रुख हुन्दी चढिरहेछ, टिपेर यसो भेट्ने भेट्ने लट्ठीले हिर्काएर झारेर ल्याउँछु कोही कोही बेला। अनि यसो भनौँ अब चढ्नु रुख हुन्दी चढ्नु सक्ने नानीहरू बाबुहरू आयो भने चाहिँ टिपिदिनु है बाबु भन्छु। त्यस्तै छ। फलफुल त जे पनि हुन्छ, यो होइन हुँदैन भनेर मान्छेले अल्छी गर्यो भने केही पनि हुँदैन, गर्यो भने जे पनि हुँदो रहेछ यो ठाउँमा। मलाई चाहिँ त्यस्तो लाग्यो है। अब इच्छा हुने जाँगर हुनेलाई चाहिँ गर्यो भने जे पनि हुँदो रहेछ। भएन भनेर भन्यो भने अब त्यो हुँदैन। अब यिनीहरूलाई के चाहिन्छ, मल चाहिन्छ, अब पानी चाहिन्छ, फुलफाललाई त्यस्तो चाहिँदो रहेछ। ठुल्ठुलो बिरुवालाई चाहिँ चाहिँदैन, अब पानी लाउनु पर्दैन पनि। अब त्यो के अरे एभोगाडोहरू त त्यतिकै नै हुन्छ, त्यो रुख त हो, अब रुखै हुँदो रहेछ, बडा बडा रुखै हुँदो रहेछ। अनि त्यसलाई त अब के पानी लाउने र, अब लाउनु पाए त राम्रै हुन्थ्यो होला, तर लाउनु पर्दैन। अब जे पनि हुन्छ, कोदो हुन्छ, फापर हुन्छ, अब जे मकै हुन्छ। यी मकै म यसो सातु खाने, भुटी खाने यसो ऊ गर्छु। अब दाँत त भुटेको मकै त अब हुँदैन, बुढो भइहाल्यो। सातुहरू बनाएर खान्छु। गहुँ हुन्छ, जौ हुन्छ, नहुने चाहिँ केही पनि होइन है यो काठमाडौँमा चाहिँ, त्यस्तो लाग्यो जग्गा जमिन हुँदा।
ल अन्तिममा चाहिँ मेहनत गर्नुहोस्, गर्दाखेरि सबै कुराहरू हुन्छ भनेर सन्देश दिन चाहनुहुन्छ होइन?
हजुर हजुर, म चाहिँ किनभने गर्दाखेरि जाँगर हुँदा नहुने कुरा केही पनि हुँदैन, सबै हुन्छ। यो चाहिँ भन्छु। अब मेरो त एउटा इच्छा थियो, मैले इच्छा अनुसार मैले गर्छु। अब अरूलाई गर्नु इच्छा हुने, जग्गा जमिन हुनेले गर्दाखेरि हुन्छ। अब जे पनि हुन्छ, आलु हुन्छ, जे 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 पनि हुन्छ। यो काठमाडौँमा चाहिँ नहुने कुरा चाहिँ केही पनि होइन रहेछ, सबै हुन्छ। म चाहिँ त्यो भन्छु है सबैलाई। अब मैले चाहिँ के भने एउटा मैले गरेको कुरा र आफ्नो घरमा भएको कुरा, गरेको कुरा, आफ्नो बारीमा भएको कुराको मैले यसो भने। यहाँ बाबु आइपुग्नु भएछ र त्यस कारणले बाबुलाई मैले मेरो किस्मत भनौँ कि अब के भनौँ, अब रहर भनौँ कि अब त्यो चाहिँ उहाँलाई मैले बताएँ। अब जे होस्, अब राम्रो हो कि नराम्रो, राम्रै होला भन्छु म चाहिँ। फुलफाल भनेको नराम्रो त होइन होला, राम्रै जस्तो लाग्छ। र मैले चाहिँ एउटा बाबु आइपुग्नु भएछ, मैले बताएँ। ल अब यति नै छ, हुन्छ।
हवस्, धन्यवाद मम्मी। जय।
स्याङमी जय प्रेम। यहाँ काट्दैछु। यो एउटा लास्टमा फुलेर फल्यो यसरी भयो।
पट्टै फुटेको रहेछ त।
हजुर, यो टिप्नु ढिलो भयो। यसलाई अब यसरी निकाल्यो,
आफ्नै हातले रोपेर आफैले
फल खानु पाइँदैछ।
खान पाउँदा खुसी है मम्मी।
खुसी खुसी। ए
कस्तो मजाको।
यो रातो खाले सेतो खाले छ अर्को चाहिँ, दुई खालको तिन खालको अब रोपेँ।
भनौँ पहेँलो पनि छ, अब भर्खर बिरुवा छ। यो
कस्तो दामी मम्मी,
यस्तो हुन्छ। यो चाहिँ किनभने यो पट्टै फुटी गएछ, यो अलिकति काटेर फालिदिउँ।
मेहनत गरे चाहिँ यसरी फल पाइँदो रहेछ होइन त मम्मी?
यो मेहनत चाहिँ गर्नुपर्छ, किनभने यसलाई अल्छी गरियो भने त यो हुँदैन है। अब हुँदैन होला भन्छु, अब रोप्यो भने त हुने हो, अब त्यसै आएर फल दिँदैन यस्तो।
ल
लु बाबु, अब मम्मीको यसो ड्राइगनफ्रुट चाखौँ।
खाउँ। ल हजुरले पहिला चाख्नु न।
होइन, म खाइहालेको हो, अब खाउँ न लु तपाईँ हामी सबै भएर यहाँ।
ए कस्तो रहेछ हजुरले थोरै खाएर भन्नुहोस् अनि म पनि लिन्छु।
होइन, अब मिठै हुन्छ, अब हुन्छ। लु म एउटा चोइटा खाइहालेँ है त।
ल
हुन्छ लु ल, मिठो छ।
कस्तो मिठो छ। यो त छिप्पेर बसेको हो नि त होइन,
छिप्पेर बसेको यस्तो पट्टै फुटिन्जेल।
झन्डै बोटबाटै झर्नु खोजेको।
बाबु लु,
ल मेरो भाग भयो।
यो बाबुलाई।
हस् ल मैले यत्रो पाएँ। अब यो खाएपछि चाहिँ राम्रो हुन्छ है स्वास्थ्य मम्मी।
ए अब राम्रै हुन्छ भन्छ, अब खाइयो। अब तर यो रातोको चाहिँ कलर साह्रै रातो के, अर्को सेतो चाहिँ अब यस्तो हुँदैन। अब पहेँलो पनि राम्रो, अब फलिदिएदेखि अब हुन्थ्यो भन्दैछु, अब रोपिरहेको छु।
हाम्रो दर्शकहरूलाई पनि के भन्नुहुन्छ त हजुरले यसरी आफैले त रोपेर कौसीमै फलाएर सेवन पनि गर्नुभयो होइन, अरूलाई पनि प्रेरणा मिल्ने शब्दहरू जाओस् न मम्मीको।
हजुर होइन, अब मैले जो कुरा मैले अघिदेखि भनेँ होइन, अब जोस अब फला भनौँ रोपेर फलाएर फलेर खानु एक किसिमको स्वाद पनि हो, एक किसिमको इच्छा पुरा भए जस्तो लाग्छ। म अब यी 70 वर्षको उमेर हुँदी पनि यस्तो कामहरू गरेर फलहरू खाँदैछु। फलहरू भनौँ अब आफू मात्रै नखाएर अरूलाई पनि दिनु पाउँदा खुसी लाग्छ, किनभने
र तपाईँहरू पनि यसरी गर्नुहोस् भन्न चाहनुहुन्छ होइन?
त्यही त मैले अरूले पनि गरोस् जस्तो नै लागेर मैले कौसीमा के रोपेँ, अब यसरी यो बारीतिर रोपेको होइन, यो कौसीमा फलेको चिज हो, हुँदो रहेछ ठाउँ बनाएर रोप्नुपर्ने।
हजुर,
अनि लसुन छेपीहरू जे पनि अब यसो गमलाहरू किनेर रोप्दाखेरि पनि हुन्छ, गरेर खानु राम्रो हुन्छ। म चाहिँ त्यो भन्छु। अब मलाई चाहिँ अब इच्छा पनि थियो, इच्छाअनुसार मैले गर्दैछु। अब बुढेसकाल भए पनि अब उमेरले त छाड्यो, यस्तो गर्नु त गाह्रै छ। गर्नुको लागि अब घरमै कम्पोस्ट मलहरू अब त्यो बढार कुढार गरेको यो फुलको पातहरू मकाउने एउटा भाँडा भनौँ अब एउटा बाल्टीमा, बाल्टी ढ्वाङमा, अनि त्यही भनौँ कम्पोस्ट त्यही नै कुन्छ, त्यही नै लाउने, अनि त्यहाँदेखि बनाउने। अनि यो ड्राइगनफ्रुटलाई चाहिँ हड्डी अनि पिना मैले चाहिँ लाउँछु है, हड्डी पिना कम्पोस्ट मल भनौँ त्यही मकाउने, त्यो भनौँ अब फुलफालको चाहिँ पातहरू उहरू फुलफालको त्यो उहरू झ्यासझुस मकाएर लायो भने राम्रो हुँदो रहेछ। यो गऱ्यो भने सिजनको बेलामा खानु पाइन्छ, रमाइन्छ है। अरू बेला चाहिँ अब रित्तै बस्छ, अब सिजनको बेला उसले फल दिन्छ, खानु पाइन्छ, खुसी लाग्छ। त्यही हो, हजुरहरूले पनि यस्तो सकेसम्म गर्नु राम्रो।
यसरी नै हजुरले हामीलाई आवश्यक पर्ने फलफुलहरू फलाउँदै अरूलाई पनि ज्ञान दिँदै हजुरको जीवनमा सधैँ प्रगतिको शुभकामना हामी व्यक्त गर्दै आजलाई हामी प्रेमवादी संवादबाट बिदा भयौँ है त मम्मी।
हजुर हजुर, हवस् बाबु, धेरै धन्यवाद हजुर आएर यहाँ भनौँ यसरी मैले गरेको भनौँ किस्मत हो कि अब जे भए पनि बताउनु पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद बाबु।
हस् मम्मी, बाई बाई।
हजुर बाई बाई। यो छुरीसँग पो बाई बाई। ल हुन्छ।